दुईटा जसरी गाडी छ।
त्यो भर्खरै आएछ यो गाडी त हो। अनमोल। यो दाङको गाडी हो।
दाङको गाडी।
यो दाङको गाडी हो।
यो बस। छिर्छ किन नछिर्ने? छोड।
उता अहिले मलाई नदेखाउनु, अगाडिको सिन देखाउनु है। भइसक्यो, मैले गरिसकेँ।
हजुर।
गाउँमा चाहिँ गर्नु स्टप गरिदिउँ छैन, यो साइडमा देखाउँछ नि।
सबै देखाउनु न, भत्किएको यताउता मिलाएर।
ल, हेटौँडा बजारको अवस्था हेर्नु होला। भत्केर यहाँ चाहिँ नि सबै बिहाल बनाइदिए रहेछन्। हामी चाहिँ यो हाइवेमा चाहिँ ट्राभलिङ गर्ने क्रममा लिएको भिडियो है साथी हो। यो भिडियो चाहिँ ल हेर्नुहोस्, हेटौँडा बजार छेदविच्छेद अवस्थामा छ है साथी हो। ल ल गाइज, हामी हेटौँडा बजार प्रवेश हुँदैछौँ। आधै चिसो हुँदो रहेछ। ल हेर, हेटौँडा बजारमा चाहिँ विकास गर्ने अवस्थामा यहाँको सुपर घरहरू सब भत्काएको छ। अहिले हामी चाहिँ सूर्यमाई तर्फबाट हेटौँडा बजार प्रवेश गर्दैछौँ। हेटौँडा बजारको अवस्था फुल भिडियोमा हाल्दैछौँ तपाईँलाई, हेर्नु गाइज। ल हेर्नु है अवस्था हेटौँडा बजारको। मेरो घर फिर्ताले। ल हेर्नुहोस्, अहिले हामी चाहिँ बुद्ध चोक आइपुग्यौँ। बुद्ध चोकसम्मको भिडियो हो गाइज यो। बुद्ध चोकपछि अब हामी राप्ती तर्फ बढ्दैछौँ। सबै भत्किएको अवस्था। सब भत्किएको अवस्था गाइज, हेटौँडा बजार। ल हेर्नु होला हेटौँडा बजार। सडकको काम गर्दैछ। सडकको काम गर्दै बुद्ध चोकको अवस्था, ल हेर्नुहोस् बुद्ध चोकको अवस्था। हामी चाहिँ अहिले पत्तायाबाट चितवन नारघाटाको यात्राको लागि निस्केको छौँ। साँझ बाटो छ, मौसम पनि राम्रो छ, मौसमले ज्यादै दिएको छ। सुन्दर दृश्य हेटौँडा कान्तिपुरको। चिसो, एकदमै चिसो है, लास्ट चिसो। अब यो कुरोबाट खिच्नु पऱ्यो।
कति मूर्ख छ हौ, व्यवहार गरिरहेको छन्। मेरो घर फिर्ताले भनेको बोर्डै भेटेन मैले। के हो यो? कपुर कम्प्लेक्स। त्यो दुईवटा घर मात्रै रहेछ मेरो घर फिर्ताले भन्ने बोर्ड चाहिँ। नारायणी महल गेट। नारायणी महल। यो त खतम भएछ यार। ओहो, यता पनि डेन्जर रहेछ मगर। नारायणी महल चाहिँ खिचिरहेको त। ल हेर्नुहोस्। हेटौँडाको सबैभन्दा पुरानो गेस्ट हाउस सीमा गेस्ट हाउसको अवस्था यस्तो छ। ल हेटौँडाको पुरानो, सबैभन्दा पुरानो गेस्ट हाउस सीमा गेस्ट हाउसको भवन यही हो साथी। ल हेर्नुहोस्, सीमा गेस्ट हाउसको भवन। ल हेटौँडाको बुद्ध चोक भीमफेदी जाने बाटोबाट हामी पश्चिमतर्फ नारायणघाटका लागि मोड्दैछौँ। वान म्यान आर्मी भएर। राप्ती रोडको अवस्था हेर्नु है, भत्किएको घरहरूको हेर्नु अवस्था हेर्नुहोस् सडक विभागले। ठिक त्यो घर अफ गरिदिउँ हजुर, सिधै अब यहाँ आयो भन्दा हेटौँडाको चाहिँ नि पुल खिचौँ न, राप्ती पुल है। राप्ती पुल कटेपछि अनि कता हेर्छ चाहिँ। हेटौँडा अस्पताल आइपुग्यो साथी हो। राप्ती रोड चाइनाबाट हेटौँडा अस्पताल, हस्पिटल, चाइना गेट। अब हामी राप्ती पुल आउँदैछौँ। हेटौँडा बजार समाप्त हुनेवाला छ।
हालेको रहेछ भनेर भन्नु नि।
सुरु भयो नि त।
मजाले देखाउने है सबैतिर। यहाँ चाहिँ गाडीले मान्छे
हेलो गाइज, मनारी ज्यामिरेमा भर्खरै ताजा अपडेट, गाडी ठोकेको अवस्था। हामी मनारी ज्यामिरेको जाममा आइपुग्यौँ।
तल।
अनमोल यता वीरगन्ज बुटवल दाङ तुलसीपुर जाने गाडी रहेछ है, भर्खरै वीरगन्जमा छोडेको गाडी रहेछ।
त्यो भर्खरै आयो क्या यो गाडी त हो। अनमोल भर्खरै यो दाङको गाडी हो, यो दाङको गाडी हो।
दाङको गाडी। यो बस छिर्छ किन नछिर्ने छोड।
छिर्छ छिरिरह, उताबाट यता पठाइरह, अब यताबाट उता जाने हो नि त। के गर्छ के गर्छ त्यहाँ हेर्नु त एकचोटि। छिरिरह।
ल गाइज, दाङ वीरगन्जबाट दाङ जाने गाडी ठोकेको अवस्था।
ए
भर्खरै हाम्रो अगाडि अगाडि भएको नाइट बसको अवस्था हेर्नु होला। टाइगर दाङ काठमाडौँ जाने, दाङ काठमाडौँ जाने गाडी वीरगन्जबाट दाङ जाने गाडीको अवस्था र भर्खर खुल्दैछ गाई। ताजा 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 अपडेट गाइज।
ताजा ताजा हेर्नुहोस्, जाम हेर्नुहोस् दर्शकबिनहरू,
जाम जाम हेर्नु दर्शक बिच, जाम हेर्नुहोस्, यति लामो जाम, 10 मिनटको अन्तरमा यति लामो जाम।
राम्रै जाम छ। दाङको अनमोल गाडी चाहिँ यहाँ एक्सिडेन्ट भइसकेको छ। मलाई लाग्छ कि सायद कोही पनि त्यस्तो विधि गम्भीर घाइते हुनुभएको छैन, तर पनि गाडीको हालत भने सबै सिसाहरू फुटिसकेको छ। हजुरहरूले देख्नुभयो होला, यात्रुहरू चाहिँ सबैजना ओर्लेर बस्नुभएको थियो। त्यहाँ हामी एकछिन रोकिन नमिलेको कारणले गर्दाखेरि चाहिँ जाम हुन्छ भनेर हामी चाहिँ अगाडि बढिसकेका छौँ। यहाँ फेरि खाल्टाखुल्टी रहेछन्। ठिक छ, यो अलि भएर फेसबुकमा पोस्ट हालिदिइहाल्नुपर्छ।